मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा सर्वदलीय बैठक बस्यो। प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको सर्वदलीय बैठकमा शीर्ष 7 दललाई मात्रै आमन्त्रण गरे पनि बाँकी 3 दलसहित 10 दलहरू सहभागी भए। प्रधानमन्त्री कार्कीको आह्वानमा बसेको उक्त बैठक बालुवाटारमा दिउँसो 4:30 बजेदेखि 4.5 घण्टा चलेको र उक्त बैठकमा राजनीतिक दलका प्रतिनिधिहरूले आफ्नो भनाई छलफलका क्रममा राखेका थिए। राजनीतिक दलसहितको छलफल सकिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सबैजसो दलको मत शान्तिपूर्ण वातावरणमा चुनाव गराओस् भन्ने रहेको जानकारी दिए। उनले छलफल लामो समय चलेको र निर्वाचनमा जाने विषयमा भने सबै राजनीतिक दलहरू सकारात्मक देखिएको बताए।
सरकारको तर्फबाट सुरक्षाको वातावरण पनि बनाउने, त्यो खालको अनुभूति पनि दलहरूलाई दिलाउने हामीले प्रयास गरेका छौँ। सबभन्दा बढी आजको महत्त्वपूर्ण कुरा भनेको के हो भनेदेखि राजनीतिक दलहरूको, जनताको र सबैतिर पनि सरकार र राजनीतिक दलहरू बीचमा सिधा वार्ता हुनु पर्यो भन्ने कुराहरू जुन आएको छ, त्यो कुरालाई पनि हामीले आत्मसात गर्दै अहिले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको आह्वानमा सरकारको तर्फबाट राजनीतिक दलहरूलाई वार्ताको लागि आह्वान गरेको हो र हामीले जति राजनीतिक दलहरूलाई उहाँहरूलाई बोलाएका थियौँ, उहाँहरू सबै वार्तामा आउनु भएको छ, सबैको सकारात्मक कुरा रहेको छ।
प्रधानमन्त्री कार्की नेतृत्वको मन्त्रीमण्डलका सदस्यसहित 11 राजनीतिक दलको छलफलमा रोचक कुरा के छ भने निर्वाचन हुनेमा संशय व्यक्त गर्दै आएको नेकपा एमाले समेत निर्वाचनको विरोध गरेको थिएन। जेनजी आन्दोलनको बलमा सत्ताच्युत भएको निवर्तमान सरकारमा सहभागी दल लगायतसँग प्रधानमन्त्रीमा कार्की नियुक्त भएपछि पहिलो पटक दलहरूसँग औपचारिक संवाद गरेकी थिइन्। प्रधानमन्त्री कार्कीले बोलाएको सो बैठकमा नेपाली काङ्ग्रेसको तर्फबाट महामन्त्री गगन थापा र प्रवक्ता प्रकाश शरण महत, एमालेबाट महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप ज्ञावली, माओवादीबाट उपाध्यक्ष पम्पा भूषाल र उपमहासचिव वर्षमान पुन तथा रासोपाबाट उपसभापति सोडी वाग्ले र सोभिता गौतम सहित अन्य साना दलका शीर्ष नेताहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री कार्कीले जेनजीको माग सम्बोधन गरेर सुशासन कायम गर्दै निर्वाचन मार्फत मुलुकलाई अगाडि बढाउन बाहेक सरकारले अरू केही नसोचेको बताएकी थिइन्। साथै छलफलकै क्रममा प्रधानमन्त्री कार्कीले निर्वाचनका लागि दलहरूले सरकारलाई साथ दिनुपर्ने मत राखेकी थिइन्। राजनीतिक दलहरूले चुनाव बहिष्कार गर्ने वातावरण बन्छ कि भनेर आशंका उब्जिरहेको समयमा प्रधानमन्त्री कार्कीले आशंका मेट्ने प्रयास गरेको अनुमान यसै छलफलले दिएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।